हाम्रो घरमा चाहिँ फेरि आज होली बिहान बिहान स्टार्ट भइसकेको छ होइन। आज चाहिँ 18 गते फागु होली। सो यहाँ चाहिँ मस्त लाएर लगेर यहाँ पानी हालेर happy Holi, happy Holi guys. म हान्नु आउँदैन ड्रेसमा। हजुर युनिफर्म। फेरि अहिले खासमा 10 बजीबाट जानुपर्ने थियो, आज अलि ढिलो भयो क्या, त्यही भएर गइहाल्नु ल। अहिले अब त्यहाँ खेल्न दियो भने चाहिँ आउँछु। ल ह्याप्पी होली गाइज। के भयो, झगडा पार्ला नि फेरि होली खेल्दा खेल्दै। ल गएँ है त गाइज, बाई बाई, ह्याप्पी होली। खोइ त अनि भाउ, ए खोइ त ठुलो भाउजूलाई के गरेको छैन त कसैले नि? ए त्यो भिजाउनु पऱ्यो नि ठुलो भाउजूलाई नि। म अहिले आउँछु पक्नु न। ल बाई बाई गाइज। त्यही गाइज, आज चाहिँ फागुन 18 गते होइन, फागु पूर्णिमा, ह्याप्पी होली सबैजनालाई होइन। यहाँ घरबाट चाहिँ होली स्टार्ट भइसकेको छ। अहिले चाहिँ 11 बजी ट्याक्कै, मेरो 10 बजीबाट ड्युटी छ होइन, किनभने म अहिले निर्वाचन प्रहरी हो। अनि त्यही भएर निर्वाचन प्रहरी भएर चाहिँ यो 2082 सालको होइन परिवर्तनको लहर चलिरहेको छ देशमा होइन। अनि परिवर्तनको आशा छ सबै जनताहरूलाई। अनि सो मैले पनि मेरो तर्फबाट के गर्न सक्छु भन्ने सोचले होइन, म अब जुम्ला गएर भोट हाल्न सक्दिनँ नि त, अहिले त्यहाँ गएर भोट हाल्न सक्ने अवस्था चाहिँ मेरो छैन होइन। यहाँ पुरै होलीको माहौल डेन्जर छ। अनि त्यो भएर चाहिँ मैले चाहिँ निर्वाचन प्रहरीमा सिलेक्ट भएको छु होइन। निर्वाचन प्रहरीको लागि आवेदन दिएको थिएँ, निर्वाचन प्रहरी हो अहिले होइन। अनि सो आज 18 गते भइसक्यो, 21 गते चुनाव हो होइन। अनि 18 गते मैले यसो माहौल के छ कस्तो छ भनेर भ्लग बनाएँ होइन। Welcome छ सबैजनालाई मेरो भ्लगमा। Happy Holi, happy Holi. मैले चाहिँ होली खेल्न मिलेन किनभने म ड्रेसमा छु अहिले होइन। अब त्यहाँ चौकीमा चाहिँ के हुन्छ थाहा छैन, चौकीमा होली खेल्छन् के गर्छन्, उता ठिमी प्रहरी वृत्तमा चाहिँ खेलिरहेछन् साथीहरूले होइन। अब हाम्रो दुवाकोटमा चाहिँ के हुन्छ थाहा छैन, म चाहिँ दुवाकोट आएको छु होइन। अनि सो अब आजबाट चाहिँ सायद हामीहरू बुथमा पनि जान्छौँ होला। यसपालि चाहिँ होली त्यस्तो त्यो ग्रान्ड होली चाहिँ खेल्न दिँदैन नेपाल सरकारले होइन, किनभने चुनाव अब 21 गते चुनाव हो। अनि सो त्यही भएर चाहिँ अब माहौल के हुन्छ, हामीलाई त मिल्यो भने त आजबाटै बुथतिर खटाउँछ होइन, बुथमा खटाउँछ। अनि अब त्यहाँ बुथमा यताउति सबै बनाउनु पर्ने यताउति सबै हुन्छ नि त होइन। सायद आजबाट पठाउँछ कि अब भोलि 19 गते भोलि बिहान पठाउँछ। अब त्यो चाहिँ आदेश आउँछ होला माथिबाट होइन। आदेश आइसकेपछि अनि हामी खटिन्छौँ। त्यही हो गाइज, आजको दिन के कस्तो हुन्छ होइन, यो सम्बन्धी नै भ्लग रहनेछ टक्क लाएर एउटा मेमोरीको लागि। अनि सो म चाहिँ यहाँ चौकी आइसकेँ, दुवाकोट चौकी होइन। अब यहाँ चाहिँ माहौल के छ हेरौँ, माहौल छैन जस्तो छ यहाँ चाहिँ, सबजना पुलिस आर्मीहरू हुनुहुन्छ होइन। दुवाकोट चौकी यहाँ चाहिँ माहौल छैन।
A few moments later.
ल गाइज, हामी चाहिँ यहाँ टक्क लाएर आज बेलुका यहाँ आइपुग्यौँ। निर्वाचन प्रहरीहरू हामी चाहिँ प्रतिनिधि सभा 2082 को चुनावको लागि यहाँ सुत्नलाई चाहिँ हाम्रो दामी व्यवस्था रहेछ। कार्पेट टक्क लाएर हाम्रो सामानहरू चाहिँ यहाँ छ व्यवस्थित। दाइले यसो कुचो सुचो लाउँदै हुनुहुन्छ, भाइले कुचो लाउनु पर्ने हो तर दाइले लाउँदै हुनुहुन्छ होइन।
अब आज भोलि पालै पालो
त्यही हो, टक्क लाएर आज चाहिँ हामी चारजना आइपुगेका छौँ होइन। यहाँ चाहिँ अब हामी लगभग धेरै नै छौँ मान्छे चाहिँ। हामी यहाँ कतिजना छौँ अरे केटाहरू? होइन, आज चारजना भयो, भोलि पर्सि 9जना।
9 जना कुर्सी पनि छ मजाले बस्ने है।
ए 9जना। कुर्ची सुर्ची छ बाहिर पनि टक्क कुर्ची सुर्ची छ,
यो त पर्सि मात्रै लाग्छ होला।
सही व्यवस्थित छ ठाउँ चाहिँ, जे होस् मजाको पऱ्यो।
खोल्दै नै हुन्छ।
लगायत चाहिँ हामी चाहिँ यहाँ टक्क लाएर रुममा अहिले चाहिँ हामी चाहिँ निर्वाचन प्रहरीको लागि आयौँ होइन, आज 18 गते। अनि हामी चाहिँ अहिले छालिङमा छौँ होइन, चाउनारी नगरपालिका वडा नम्बर 5 छालिङमा। मनोज चाहिँ यहाँ छ हाम्रो मनोज भाइ। यहाँ टक्क फ्यान स्यानको व्यवस्था रहेछ क्या पुरै, आमा सही छ यार बस्ने ठाउँ चाहिँ। एक्सपेक्ट नै गरेको थिएन होला क्या कसैले पनि यस्तो ठाउँ हुन्छ भनेर होइन, कसैले सोचेकै थिएन होला क्या यस्तो ठाउँ हुन्छ भनेर। सुत्नलाई चाहिँ हामी बस्नलाई चाहिँ सो दामी, मैले चाहिँ सोचेको थिइनँ यस्तो ठाउँ हुन्छ भनेर टक्क लाएर। आजको रात यतै बित्नेवाला छ होइन, मेरो ड्युटी छ फेरि। यहाँ टक्क लाएर फ्यान चलिरहेछ, दाइहरू यहाँ आफ्नो सुत्ने व्यवस्था गर्दै हुनुहुन्छ। यहाँ नि फ्यान चलिरहेछ मस्त लाएर। यहाँ हाम्रो यो टक्क यो ब्याग स्याग यताउति स्लिपिङ ब्यागहरू ब्ल्याङ्केटहरू लिएर आएको छ। कार्पेट चाहिँ बवाल क्या, सोचेकै थिएन यार यस्तो रुम पर्छ भनेर। टक्क लाएर चेयरहरू पनि छ बस्न मन लाग्यो भने। वासरुम चाहिँ यहाँ नजिकै छ, वासरुम पनि एकदम दामी क्लिन छ, राम्रो छ होइन। अहिले चाहिँ अँध्यारो भइसक्यो छालिङमा अहिले हामी। दाइ कस्तो लागिरहेछ भन्नु?
एकदम राम्रो छ, एकदम ठिक छ। बस्नको लागि सुविधा एकदम सुविधा सम्पन्न छ।
सुविधा सम्पन्न,
टोयलेट बाथरुम राम्रो छ, सबै कुरो राम्रो छ।
कल्पना गरेको थिएन होला नि है, निर्वाचन प्रहरी भएर यतिको सुविधा पाइन्छ भनेर।
ए त्यस्तो अब यो पुलिस चौकी बिचमै यस्तो थिएन, यहाँ त त्यस्तो राम्रो छ, एकदम राम्रो।
हो भने दाइ त्यो चाहिँ हो। हाम्रो दाइलाई कस्तो लाग्यो दाइ?
मलाई एकदम ठिक लाग्छ भाइ, किनकि आफू सोचेको भन्दा पनि फरक लाग्यो होइन।
तपाईँ दाइ बिटमै बस्ने
सबै कुरो सम्पन्न छ, यस खुसी नै छु,
अनि
बस्ने ठाउँ चाहिँ मजा छ होइन,
ठिक छ, खुसी नै छु। साथीभाइहरू पनि अब सँगै ट्रेनिङ गरेको साथीहरू
धेरैजना
रमाइलो छ, तर घरमा बस्नुभन्दा यहाँ रमाइलो छ।
एउटै ग्रुपको साथीहरू परियो होइन,
ए
आइन्थ्यो, अब त्यहाँ देखिन्थ्यो नि त।
खुसी लाग्यो।
नाइट।
मनोज तिमीलाई कस्तो लागिरहेछ ल भन?
मलाई पनि धेरै रमाइलो लागिरहेछ।
बस्न कहाँ कति पुग्छ हेरौँ न।
अब यो सोचेभन्दा राम्रो छ।
उठ्छ नि त्यहाँ, यहीँ भइहाल्छ नि।
यस्तो मैले चाहिँ यो लिएर आएको थिएँ स्लिपिङ ब्याग, अनि अब यहाँ अलरेडी कार्पेट रहेछ, राम्रो छ।
गाइज म चाहिँ यहाँ ड्रेसमा छु, टक्क लाएर निर्वाचन प्रहरीको होइन, किनभने अहिले मेरो ड्युटी छ 12 बजेबाट, त्यो भएर टक्क ड्रेसमै छु म चाहिँ। त्यो सोचेको भन्दा एकदमै फरक, एकदमै राम्रो पाइयो ठाउँ चाहिँ होइन। निर्वाचन प्रहरी यतिको सोचेको थिएनौँ हामीले चाहिँ, बस्ने ठाउँ, टोइलेटहरू, बाथरुमहरू यतिको हुन्छ भनेर चाहिँ। सो एकदमै राम्रो पाइयो, राम्रो लाग्यो।
तपाईँहरूको त्यसो भए दुईचोटि स्यालेरी हाल्नुभयो होइन त?
सबैजनालाई धेरै धेरै धन्यवाद जसले हामीलाई यो सेवा सुविधा दिनुभयो होइन।
हजुर, दुईचोटि हालेको छ, एकपल्ट 7,900 निकालेको थियो,
त्यही हो, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
मेरोमा त एउटामा चाहिँ 4025 क्रेडिट।
म चाहिँ अहिले होइन टक्क लगाएर 12 बजे, अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1:54 गएछ, 2 बज्न लागेछ। म चाहिँ नाइट ड्युटी गर्दैछु, मेरो 3 बजीसम्म ड्युटी छ। यहाँ छालिङ वडा कार्यालयनिर यो चाहिँ हाम्रो प्रहरी चौकी भयो होइन। यो चाहिँ हाम्रो वडा कार्यालय। हामी चाहिँ अहिले होइन टक्क लगाएर दिउँसो गस्ती गर्दैछौँ। यिनीहरू चाहिँ अहिले सुतिरहन्, यिनीहरू चाहिँ राति गस्ती गर्छन् होइन। पर्सि 21 गतेको लागि हामी चाहिँ यहाँ छालिङ वडा नम्बर 5 मा कार्यरत निर्वाचन प्रहरी, नेपाल प्रहरी यहाँ रेस्ट गरिरह मैले गस्ती गरेर हाम्रो एरियातिर टक्क लगाएर।
मैले त तार जस्तो देखाएको थिएँ त्यो पानीको ट्याङ्कीमा।
अनि यहाँको सिन चाहिँ यस्तो छ है, यिनीहरू चाहिँ हाम्रो रातिको सुरक्षा गर्ने टोलीहरू अहिले दिउँसो मस्त सुतिरहेछन्। ल है गाइस, हाम्रो माहौल यस्तो छ। मनोज भाइ अनि त्यसपछि हाम्रो राई सर दाईहरू आज चाहिँ टक्क लगाएर सबजना केटाहरू आइसकेको छ। हाम्रो बस्नेतका चाहिँ यहाँ सुतिरह मस्त चिलपारामा होइन। ड्युटी अहिले कोही ड्युटीमा छन्, कोही हामी यसरी बसिरहेको छौँ मस्त लाएर। जे होस् रमाइलो छ, नयाँ एक्सपिरियन्स गर्न पाइएको छ होइन, यो अनुभव लिन पाइयो, सही हो ल।
मैले के विचार गरेँ जानु पर्यो।
टक्क गाइस हामी चाहिँ अहिले खाना खान आएका छौँ होइन। अनि यहाँ नजिकै होटेल छ होइन, होटेलमा चाहिँ जे होस् मिठो दामी खुवाउनुहुन्छ खाना चाहिँ, सस्तो पनि, ठिक छ नि होइन।
ठिक छ एकदम, बवाल छ है अहिलेसम्म।
ल अनि हाम्रो यहाँ टोली छ होइन, टक्क खाना खाँदै हुनुहुन्छ उहाँहरू पनि। हामी चाहिँ यहाँ खाना आउन बाँकी नै छ। जे होस् यहाँ यो होटेलको दिदीले पनि सस्तो राम्रो मिठो खुवाउनु भएको छ, सो धेरै धेरै धन्यवाद। यो हाम्रो छालिङ प्रहरी चौकीभन्दा अलिकति माथिको होटेल सही हो। हाम्रो चाहिँ भात आउन बाँकी छ। मासु भातको 160, सादा खानाको 110 रुपियाँ
जय नेपाल।
ल है। यो चाहिँ माहौल यस्तै छ। यहाँ टक्क लाएर मेरो र होइन हाम्रो यहाँ राजु सरको खाना आइसकेको छ होइन राजु सर। तर हामी किन के को लागि वेटिङमा छौँ रे?
एकदम ठिक छ खाना है। हामी अब मासुको लागि एकदम वेटिङमा छौँ।
त्यही हो भने हामी यहाँ मासु नआउन्जेल त स्टार्ट गर्दैनौँ, किनभने मासु भनेको मासु हो होइन, मासु लभर अवस्था छ होइन। यो रोडमा खन्न परेको।
हाम्रो निर्वाचन प्रहरीहरूको चाहिँ यहाँ अहिले बुथ बनाउने काम चलिरहेछ है, सबैतिर काम बनिरहेछ। यहाँ हाम्रो प्रकाश सर चाहिँ एकदम बाटो सम्य बनाउँदै हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। साथमा हुनुहुन्छ हाम्रो राई सर, राई सरले पनि काम एकदम दह्रो गर्दै हुनुहुन्छ। उता बुथको काम यति बनिसक्यो, टेन्सन हालिसक्यो। यो बान्ने ओर्ने अलिअलि हुन्छ यहाँ, त्यो बाहेक त्यति धेरै केही हुँदैन। प्रकाश सर के छ त, ठिक छ?
मेरो 3 बजीदेखि 6 बजीसम्मको छ, तिम्रो र मेरो छ।
उता ड्युटी हालिसकेको छ 3 बजीदेखि 6 बजीसम्मको बेलुका फेरि यो काम चट्ट लगाएर सकेर।
A few moments later.
ल गाइस, फाइनली हाम्रो निर्वाचन क्षेत्रको बुथ चाहिँ रेडी भइसक्यो होइन। टक्क लगाएर यस्तो माहौल बनिसकेको छ होइन। यहाँ चाहिँ तिनवटा त्यो छ होइन, यो चाहिँ ग ख र ग भन्ने छ। टक्क लगाएर सही होला। हामी चाहिँ अहिले नाइट ड्युटीमा छौँ होइन। यहाँ हाम्रो गुरु एकजना हुनुहुन्छ अनि हाम्रो मनोज सर यहाँ हुनुहुन्छ होइन। अनि त्यसपछि टक्क लगाएर हामी बुथको सुरक्षा गर्दैछौँ। आज चाहिँ 20 गते, अहिले बेलुका 10:30 बज्यो होइन। 12 बजीसम्म ड्युटी छ हाम्रो चाहिँ। टक्क टेन्ट सेन्ट हालेर हामीले बुथ सुथ रेडी गरिसक्यौँ सबै होइन। अब भोलि चाहिँ मतदाताहरूले सुरक्षित तरिकाले आफ्नो मत दिन सक्नुहुनेछ। ल गाइस, सबैजनालाई गुड मर्निङ। आज चाहिँ मतदानको दिन, टक्क लगाएर यहाँ सब रेडी भइसकेको छ होइन माहौल। यहाँ हाम्रो टोली पनि रेडी भइसकेको छ।
चल्दा अब
के छ टोली हो? जय नेपाल है।
सब ठिक छ, गुड मर्निङ, सब ठिक छ।
र आज बबाल, आज 33 दिनको इनर्जी निकाल्नुपर्छ है। आज 33 दिनको इनर्जी निकाल्नुपर्छ।
सुरु हुने बेला हुन्छ एकछिनमा।
पुरा सब रेडी भइसकेको छ होइन। हामी पनि रेडी पोजिसनमा छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जय नेपाल केटा हो। यस्तो छ अवस्था हाम्रो, मतदान सब रेडी भइसकेको छ। ल है गाइस, हाम्रो आज सब रेडी भइसकेको छ होइन। टक्क लगाएर यस्तो छ। हामी केटाहरू पनि सब रेडी पोजिसनमा हुनुहुन्छ होइन। अहिले चाहिँ 6 बज्यो, टक्क लगाएर यस्तो सब रेडी भइसकेको छ होइन। छालिङ मतदान वडा नम्बर 5 को टक्क मतदान केन्द्रमा होइन।
A few moments later.
Final guys, हाम्रो निर्वाचन पनि सकियो होइन। निर्वाचन सिचुएसन सकेर केटाहरूले ब्याट बुट भत्कान भुत्कान पारेर एकैछिनमा होइन, स्याट सुट गरेर सब यो टेबल टेबल सारेर सक्यो। उ त्यो गाडीमा चाहिँ हाम्रो मतपेटिका र नि हाम्रो नेपाल प्रहरी हुनुहुन्छ, नेपाल सेना नि आएको छ। अब चाहिँ टक्क लाएर होइन यो पुरा स्कर्टिङ गरेर लान्छ। माथितिरबाट नि आउँछ होइन, माथितिरको बुथहरूको पनि लिएर आउँछ नेपाली सेनाले। अनि त्यसपछि लाएर चट्ट यो सकियो। भोट पनि हालियो, पहिलो भोट समानुपातिक टक्क लाएर।